सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ धारपानी लर्निङ पोइन्ट युट्युब च्यानलमा। आज म तपाईहरूलाई कक्षा 9 को शिक्षा विषयको एकाइ 6 मा रहेको शिक्षण विधि तथा प्रविधि र शैक्षिक सामग्रीहरू भन्ने पाठ शीर्षकको सम्पूर्ण अभ्यासहरू लिएर उपस्थित भएको छु। यो विशेष गरी कक्षा 9 मा पढ्ने विद्यार्थी भाइबहिनीहरूको लागि अभ्यास गर्नको लागि सहज होस् भन्ने हेतुले तयार पारिएको हो। आजसम्म पनि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला, ताकि आगामी दिनहरूमा तपाईको नोटिफिकेसनसम्म मेरा यस्तै ज्ञानवर्धक भिडियोहरू पुग्न सफल होस्। आजको लागि सुरु गरौँ सम्पूर्ण अभ्यासहरू। प्रश्न 1 मा रहेको छ, तल दिएका खाली ठाउँमा उपयुक्त शब्द राखी वाक्य पुरा गर्नुहोस्। मैले खाली ठाउँमा उचित शब्दहरू राखी वाक्य पुरा गरिदिएको छु। तपाईहरूले पनि यसलाई सरसर्ती सार्न सक्नुहुन्छ। कमा रहेको छ, शिक्षकले शिक्षण कार्यमा अपनाउने तौर तरिका वा शैलीलाई शिक्षण विधि भनिन्छ। शिक्षकले शिक्षण विधि छनौट गर्दा सकेसम्म विद्यार्थी केन्द्रित विधि अपनाउनु पर्छ। गमा रहेको छ, विद्यार्थी केन्द्रित विधि, शिक्षक केन्द्रित विधि र शैक्षिक सामग्री केन्द्रित विधि शिक्षण विधिका उदाहरणहरू हुन्। घमा रहेको छ, radio, recorder, disc, phone, gramophone आदि श्रव्य सामग्री अन्तर्गत पर्ने शैक्षिक सामग्री हुन्। ङमा रहेको छ, सिकाइ सहजीकरणका क्रममा विभिन्न पुतली वा गुडियाहरूको प्रदर्शन गर्नुलाई प्रतिरूप वा नमुना प्रदर्शन भनिन्छ। प्रश्न 2 मा रहेको छ, तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। कमा भनेको छ, शिक्षण विधि भन्नाले के बुझिन्छ? सामान्य अर्थमा भन्नुपर्दा शिक्षण भन्नाले विद्यार्थीहरूलाई कुनै सिप र व्यवहार सिकाउनु वा अध्ययन गराउनु भन्ने बुझ्नु पर्दछ। विधि भन्नाले शिक्षण गरिने विषयवस्तुलाई विद्यार्थी समक्ष पुर्याउने तौर तरिका हो। यसरी शिक्षकले शिक्षण कार्यमा अपनाउने उपाय वा शैलीलाई शिक्षण विधि भनिन्छ। खमा रहेको छ, शिक्षण विधिको महत्त्व छोटकरीमा लेख्नुहोस्। शिक्षण आफैमा कला भएकोले यसको माध्यमबाट नै शिक्षकले विद्यार्थीलाई ज्ञान, सिप र व्यवहार सिकाइरहेको हुन्छ। एक सफल शिक्षक हुन उसँग सम्बन्धित विषयको ज्ञान साथै शिक्षण विधि जान्नु आवश्यक हुन्छ। शिक्षण विधि पाठ्यक्रमले राखेको उद्देश्य पुरा गर्न सिकाइ सहजीकरण क्रियाकलापलाई मनोरञ्जन र प्रभावकारी बनाउन महत्त्वपूर्ण हुन्छ। यसबाट प्राप्त ज्ञान दिगो र व्यावहारिक हुनुको साथै शिक्षक र विद्यार्थीको सम्बन्धमा सुमधुर ल्याएको हुन्छ। शिक्षकले कुशल, कर्मठ र प्रतिभाशाली व्यक्तित्व निर्माणमा सहयोग पुर्याउनुको साथै शिक्षक विद्यार्थी दुवैलाई शिक्षण सिकाइबाट आत्मसन्तुष्टि प्राप्त हुन्छ। कठिन विषयवस्तु सरल तरिकाले प्रस्तुत गर्न, विद्यार्थीलाई सिकाइप्रति उत्प्रेरणा जगाउन, विषयवस्तुको मर्म र भाव अनुसार सिकाइ सहजीकरण सञ्चालन गर्न, गुणस्तरीय शिक्षा प्रदान गर्न जस्ता कार्यमा पनि शिक्षण विधिको महत्त्व हुन्छ। गमा रहेको छ, विद्यार्थी केन्द्रित विधिको सूची बनाउनुहोस्। शिक्षण क्रियाकलापका क्रममा विद्यार्थी बढी सक्रिय भई सिकाइ गर्ने विधिलाई विद्यार्थी केन्द्रित विधि भनिन्छ। यो विधि अपनाई शिक्षण गर्दा विद्यार्थी स्वयं संलग्न हुन पाउँछन्। सिकाइ प्रभावकारी र मनोरञ्जनपूर्ण हुन्छ। विद्यार्थीमा अन्तर्निहित क्षमता प्रस्फुटन हुनुका साथै आफै गरेर सिक्ने विधिको प्रयोग हुन्छ। केही विद्यार्थी केन्द्रित विधिहरूलाई तल प्रस्तुत गरिएको छ। प्रयोगात्मक विधि, स्थलगत भ्रमण विधि, खोज विधि र सर्वेक्षण विधि। प्रश्न घमा रहेको छ, शैक्षिक सामग्रीको कुनै एक परिभाषा दिनुहोस्। शिक्षण कार्यसँग सम्बन्धित सामग्रीलाई शैक्षिक सामग्री भनिन्छ। शिक्षण कार्य सञ्चालनका सन्दर्भमा शिक्षकले विभिन्न सामग्रीहरू प्रयोगमा ल्याउने गर्छन्। शिक्षण सामग्रीहरू विषयवस्तुको प्रकृति अनुसार फरक फरक हुने हुन्छन्। मानिसले सुनेको भन्दा देखेको वा अनुभव गरेको कुरा सम्झन्छन्। त्यसैले शिक्षण सिकाइ प्रक्रियामा शैक्षणिक सामग्रीको अति नै महत्त्वपूर्ण छ। त्यसैले बदलिँदो समयसँगै शिक्षाको नवीनतम धारणा र चिन्तनसँगै शिक्षकले प्रयोगमा ल्याउने शैक्षिक सामग्रीमा परिवर्तन ल्याउन जरुरी छ। शैक्षणिक सामग्रीले नै सिकाइलाई अर्थपूर्ण र सार्थक बनाउने गर्दछ। शिक्षण सिकाइ प्रक्रियालाई बढी रोचक बनाउने काम पनि शैक्षिक सामग्रीले गर्दछ। शैक्षणिक सामग्रीको माध्यमबाट सिकाइ प्रक्रिया सञ्चालन गर्दा अमूर्त कुरालाई मूर्त रूपमा प्रस्तुत गर्न सकिन्छ। शैक्षिक सामग्रीको सम्बन्धमा विभिन्न शिक्षाविदहरूले दिएको केही परिभाषाहरू यस प्रकार छन्। शिक्षाविद सीभी गुड अनुसार श्रव्य दृश्य सामग्री ती सामग्रीहरू हुन् जसले सिकेको त्रिकोणात्मक प्रक्रिया उत्प्रेरणा, वर्गीकरण र उद्दीपन पुरा गर्न मद्दत गर्छ। त्यस्तै क्रो एन्ड क्रो शिक्षाविदको अनुसार श्रव्य दृश्य सामग्रीले सिकारुलाई मानिस, घटना, वस्तुसँगको अनुभव तथा कारण र परिणामको सम्बन्धबाट लाभान्वित हुने अवसर प्रदान गर्छ। प्रश्न ङमा रहेको छ, श्रव्य दृश्य अन्तर्गत पर्ने सामग्रीहरूको सूची बनाउनुहोस्। सिकाइ सहजीकरण क्रियाकलाप देखेर र सुनेर दुवै माध्यमबाट प्रयोग गर्न सकिने सामग्रीलाई श्रव्य दृश्य सामग्री भनिन्छ। यस अन्तर्गत नाटक, सिनेमा, चलचित्र, TV, video, computer, projector, mobile phone पर्दछन्। हिजोआज कक्षा कोठामा भिडियो, कम्प्युटर वा प्रोजेक्टरको सङ्ख्या बढ्दै गएको छ। प्रश्न 2 का छोटो उत्तर लेख्ने प्रश्नहरू कुनै कुनै लामो हुन सक्छन्। तपाईहरुलाई धेरै विषयवस्तु समेट्नको लागि लामो हुन सक्छ र यो प्रश्नहरू लामो प्रश्नमा आउँदा पनि काम लाग्ने भएको हुनाले तपाईहरुले यसरी नै लेख्न सक्नुहुन्छ। र त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। शिक्षण विधिका प्रकारहरू उल्लेख गरी शिक्षक केन्द्रित विधिहरूको संक्षेपमा बयान गर्नुहोस्। सिकाइ सहजीकरण क्रियाकलापका क्रममा विषयवस्तु विद्यार्थी समक्ष पुर्याउनका निम्ति शिक्षकले अपनाउने माध्यमलाई शिक्षण विधि भनिन्छ। सिकाइ सहजीकरण प्रक्रियामा उपयुक्त शिक्षण विधिको छनौट अपरिहार्य हुन्छ। उपयुक्त शिक्षण विधिको प्रयोग भएको खण्डमा नै सिकाइ पूर्ण सफल बन्न सक्छ। शिक्षण विधि विषयवस्तुको प्रकृति, विद्यार्थीको रुचि र छनौटमा भर पर्दछ। शिक्षण क्रियाकलापमा विद्यार्थीलाई बढीभन्दा बढी सहभागी हुने अवसर दिनुपर्छ। सिकाइ सहजीकरण प्रक्रियामा शिक्षक बढी सक्रिय रहने विधिलाई शिक्षक केन्द्रित विधि भनिन्छ। यी शिक्षण विधिहरू परम्परागत शिक्षण विधि भनेर चिनिन्छन्। तल केही शिक्षक केन्द्रित विधिहरू संक्षेपमा प्रस्तुत गरिएको छ। प्रवचन विधि। यस विधिमा शिक्षकले बोल्ने र विद्यार्थीले सुन्ने काम हुन्छ। त्यसैले शिक्षकको भूमिका मुख्य र विद्यार्थीको भूमिका गौण हुन्छ। यस शिक्षण विधिलाई भाषण विधि, प्रवचन विधि, व्याख्यान विधि वा वर्णनात्मक विधि भनिन्छ। यो विधि प्राचीन र परम्परागत विधि हो। यो विधि प्रयोग गरी शिक्षण गर्दा विद्यार्थीहरू अल्छी मान्ने र ध्यान अन्यत्रै लैजाने जस्ता समस्याहरू देखा पर्दछन्। यस विधिमा शिक्षकले शैक्षणिक पाटी, मार्कर, चक, डस्टर प्रयोग गर्दछन्। प्रदर्शन विधि। विषयवस्तु वा पाठसँग सम्बन्धित कुराहरू शिक्षकले प्रदर्शन गरेर देखाउने विधिलाई प्रदर्शन विधि भनिन्छ। शिक्षकले गरेको प्रदर्शनका आधारमा नै विद्यार्थीले सिकाइ प्राप्त गर्छन्। यो विशेष गरी प्रयोगात्मक कक्षा वा अन्य विषयमा प्रभावकारी हुन्छ। प्रश्नोत्तर विधि। शिक्षकले कक्षामा शिक्षणका क्रममा विद्यार्थीलाई प्रश्न गर्दै उत्तर लिने विधिलाई प्रश्नोत्तर विधि भनिन्छ। यो विधिलाई लोकतान्त्रिक विधिका रूपमा पनि मानिन्छ, किनकि यस विधिमा अन्य शिक्षक केन्द्रित भन्दा विद्यार्थी बढी सक्रिय हुन्छन्। प्रश्न गर्दा अध्ययन र अध्यापन गर्नुपर्ने विषयवस्तु प्रस्तुतसँग सम्बन्धित प्रश्न गर्नुपर्छ। आगमन र निगमन विधि। आगमन विधिमा विभिन्न किसिमका उदाहरणहरूबाट नियमको खोजी गरेर सिकाइ गरिन्छ। आगमन विधिमा शिक्षकले गरेका उदाहरणहरूबाट विद्यार्थीले नियम पत्ता लगाउने गर्छन्। नियम कहाँ लागू भयो भन्ने कुरा थाहा पाउँछन्। निगमन विधि भन्नाले सूत्र, नियम वा परिभाषाद्वारा सुरु भई प्रयोग वा उदाहरणका अन्त्य हुने विधि हो। यस विधिमा पहिले सिद्धान्त, सूत्र र परिभाषा लेखिन्छ र त्यस सुहाउँदो अभ्यास गराइन्छ।
प्रश्न ख मा रहेको छ, सामग्री केन्द्रित विधि भन्नाले के बुझिन्छ? सामग्री केन्द्रित विधि अन्तर्गत पर्ने सानो प्रदर्शन र चलचित्र प्रदर्शन विधिका बारेमा छोटकरीमा उल्लेख गर्नुहोस्। उत्तरमा रहेको छ, सिकाइ सहजीकरण क्रियाकलापका विभिन्न शैक्षिक सामग्रीहरूको प्रयोग गरी शिक्षण गरिने विधिलाई सामग्री केन्द्रित विधि भनिन्छ। सिकाइ सहजीकरण क्रियाकलापको प्रारम्भिक इतिहासमा चक डस्टर, शैक्षणिक पाटी र पाठ्यपुस्तक नै पर्याप्त मानिन्थ्यो। शिक्षक विधिहरू केन्द्रित विधिहरू नै बढी प्रयोगमा आउने गर्दथे। बदलिँदो परिवेश र शिक्षणमा देखिएको नवीनतम धारणासँगै शिक्षण विधिहरू परिमार्जन हुँदै आए। नयाँ नयाँ विधिहरू देखा पर्न थाले। हाल आएर सिकाइ सहजीकरण प्रक्रियामा विषयवस्तु र पाठको प्रकृति अनुसारको शैक्षिक सामग्रीको प्रयोग गरिन्छ। सामग्री केन्द्रित विधि अन्तर्गत पर्ने सानो प्रदर्शन र चलचित्र प्रदर्शन विधिका बारेमा तल छोटकरीमा प्रस्तुत गरिएको छ। सानो प्रदर्शन विधि। विद्यार्थीहरूद्वारा निर्मित विभिन्न सामग्रीहरूलाई विद्यालय परिसर वा कक्षा कोठाभित्रै प्रदर्शन गर्नुलाई सानो प्रदर्शन विधि भनिन्छ। विद्यालयमा वा कक्षाका विद्यार्थीहरूले विभिन्न सामानहरू बनाउँछन्। यस्ता सामानहरू सङ्कलन र उचित व्यवस्थापन गरी बुलेटिन बोर्ड, सामग्री प्रदर्शन बोर्ड, प्रयोगशाला र कक्षा कोठामा प्रदर्शन गरिन्छ। यो विधिमा विद्यार्थीले गरेर सिक्ने मौका पाउँछन्। साथै विभिन्न ठोस वस्तुहरू बनाउन, चित्रहरू बनाउन सिक्छन् र त्यसलाई प्रदर्शन गरेको अवलोकन गरेर अन्य विद्यार्थीले पनि सिक्ने गर्छन्। चलचित्र प्रदर्शन विधि। चलचित्रका क्रियाकलापहरू आवाजसहित सानो वा ठुलो पर्दामा देखाउनुलाई चलचित्र प्रदर्शन विधि भनिन्छ। यस विधिबाट शिक्षण गर्दा श्रव्य र दृश्य दुवै देखाउन सकिन्छ। यस विधि अन्तर्गत मूक चित्र, चलचित्र वा सिनेमा, डकुमेन्ट्री फिल्म आदि पर्छन्। यस्ता सामग्रीलाई प्रोजेक्टरद्वारा विद्यालयको हलमा प्रदर्शन गर्न सकिन्छ। यो विधिद्वारा शिक्षण गर्दा विद्यार्थीहरू ज्यादै उत्सुक हुन्छन्, किनभने यसमा मनोरञ्जनात्मक पक्षहरू समावेश भएका हुन्छन्। प्रश्न ग मा रहेको छ, शैक्षणिक सामग्री भन्नाले के बुझिन्छ? शिक्षण क्रियाकलापका सन्दर्भमा शैक्षिक सामग्रीको महत्त्व उल्लेख गर्नुहोस्। उत्तरमा रहेको छ, शिक्षण कार्यसँग सम्बन्धित सामग्रीलाई शैक्षणिक सामग्री भनिन्छ। शिक्षण कार्य सञ्चालनका सन्दर्भमा शिक्षकले विभिन्न सामग्रीहरू प्रयोगमा ल्याउने गर्छन्। शिक्षण सामग्रीहरू विषयवस्तुको प्रकृति अनुसार फरक फरक हुने हुन्छन्। कुनै पाठको उद्देश्य प्राप्तिका लागि सिकाइ सहजीकरण क्रियाकलापमा प्रयोग गरिने सामग्रीलाई शैक्षिक सामग्री भनिन्छ। शैक्षणिक सामग्री अन्तर्गत विभिन्न प्रकारका श्रव्य दृश्य, श्रव्य दृश्य र मुद्रित सामग्रीहरू पर्दछन्। शैक्षिक सामग्रीले सिकाइलाई व्यावहारिक र उद्देश्यमूलक बनाउने भूमिका पनि खेल्ने गर्दछ। साथै सिकाइलाई अर्थपूर्ण र सार्थक पनि बनाउने गर्दछ। शैक्षिक सामग्रीले शिक्षण क्रियाकलापलाई प्रभावकारी बनाउने अहम भूमिका खेलेको हुन्छ। शैक्षिक सामग्री बिना शिक्षण गर्दा शिक्षण सिकाइ कठिन बन्छ। त्यसैले सिकाइलाई व्यावहारिक र रुचिपूर्ण बनाउनका लागि शैक्षिक सामग्रीको आवश्यकता पर्छ। शिक्षण क्रियाकलापमा शैक्षिक सामग्रीको महत्त्वलाई निम्नलिखित बुँदामा उल्लेख गर्न सकिन्छ। शिक्षण सिकाइलाई अर्थपूर्ण र व्यावहारिक बनाउन, शिक्षण सिकाइलाई प्रभावकारी बनाउन, शिक्षणमा नवीनतम विधिलाई प्रयोग गर्न, पाठ्यक्रमले राखेका उद्देश्यहरू पुरा गर्न, विद्यार्थीको आन्तरिक रूपमा रहेको प्रतिभालाई प्रस्फुटन गराउने अवसर प्रदान गर्न, विद्यार्थीहरूलाई सिकाइमा बढी सक्रिय र क्रियाशील बनाउन, शिक्षणका क्रममा कठिन विषयवस्तुलाई सरल रूपमा प्रस्तुत गर्न, शिक्षकलाई शिक्षणप्रति आत्मविश्वास बढाउन, शिक्षकले आफूलाई दक्ष शिक्षकको रूपमा स्थापित गर्न, शिक्षक र विद्यार्थीको सम्बन्ध सुमधुर बनाउन, सिकाइलाई मूर्त रूप दिई ठोस धारणा बसाल्न, विद्यार्थीलाई प्रयोगात्मक ज्ञान प्रदान गर्न, कम खर्चमा स्थानीय स्रोत र साधनको परिचालनबाट प्रभावकारी शिक्षण गर्न। प्रश्न घमा रहेको छ, शैक्षिक सामग्रीको प्रकारको परिचय दिनुहोस्। शिक्षण क्रियाकलापमा प्रयोग हुने शैक्षिक सामग्रीको सूची बनाउनुहोस्।
शिक्षण सिकेका क्रममा विषयवस्तु र पाठका प्रकृति अनुसार प्रयोगमा ल्याउन सकिने सामग्रीलाई शैक्षिक सामग्री भनिन्छ। शैक्षिक सामग्रीको प्रयोगले कक्षा मनोरञ्जनपूर्ण तरिकाले सञ्चालन भई विद्यार्थीको बानी व्यवहारमा समेत परिवर्तन ल्याउँछ। समाज विकासको क्रमसँगै विज्ञान प्रविधिको विकासले शिक्षण प्रक्रियामा पनि प्रत्यक्ष प्रभाव पारेको छ। त्यसैले शिक्षकले सामग्रीको रूपमा दृश्य सामग्री, श्रव्य सामग्री, श्रव्य दृश्य सामग्री प्रयोग गर्नुपर्दछ। शिक्षण क्रियाकलापमा प्रयोग हुने शैक्षिक सामग्रीहरू निम्नलिखित छन्। श्रव्य सामग्री शिक्षण सिकाइका क्रममा सुनाइका आधारमा विषयवस्तुको ज्ञान, सिप र अनुभव प्राप्त गर्न सकिने सामग्रीलाई श्रव्य सामग्री भनिन्छ। सधैँ टाढा रहेर पनि विभिन्न प्रकारका ज्ञान, सिप प्राप्त गर्ने कार्यमा श्रव्य सामग्रीले सहयोग पुर्याउँछ। श्रव्य सामग्री अन्तर्गत रेडियो, एफएम, रेकर्डर, डिस्कफिल्म, ग्रामोफोन आदि पर्छन्। दृश्य सामग्री शिक्षण क्रियाकलाप सञ्चालनका क्रममा हेरेर वा देखेर विभिन्न ज्ञान तथा सिप प्राप्त गर्न सकिने सामग्रीलाई दृश्य सामग्री भनिन्छ। दृश्य सामग्रीको रूपमा वास्तविक वस्तु, नमुना, चित्र वा तस्बिर दृश्य रूपमा देखाउन सकिन्छ। दृश्य सामग्री अन्तर्गत नक्सा, ग्लोब, चार्ट, नक्सा, चित्र, वास्तविक वस्तु पर्दछन्। श्रव्य दृश्य सामग्री सिकाइ सहजीकरण क्रियाकलापमा देखेर र सुनेर दुवै माध्यमबाट प्रयोग गर्न सकिने सामग्रीलाई श्रव्य दृश्य सामग्री भनिन्छ। श्रव्य दृश्य सामग्री अन्तर्गत नाटक, सिनेमा, चलचित्र, टिभी, भिडियो, कम्प्युटर, प्रोजेक्टर आदि पर्दछन्। सिकाइलाई स्पष्ट, ठाई र व्यावहारिक बनाउन श्रव्य दृश्य सामग्री उपयोगी हुन्छन्। आजको लागि अभ्यास यति नै। यदि तपाईको मनमा केही जिज्ञासा भए कमेन्टमा छोड्न नभुल्नुहोला। भिडियोले तपाईलाई सहयोग गरेमा लाइक, सेयर गर्न नभुल्नुहोला र च्यानललाई सब्स्क्राइब गरी साथ दिन नभुल्नुहोला। हस्त, धन्यवाद।